सम्माननीय प्रमुख अतिथि उपराष्ट्रपतिज्यू, सम्पूर्ण विद्वानवर्ग, विदुषीवर्ग र मातृभाषा प्रेमी सकल महानुभावहरू नमस्कार। आजको यो अन्तर्राष्ट्रिय मातृभाषालाई लिएर जुन हामी समारोह मनाइराखेका छौँ, यो अन्तर्राष्ट्रिय भएको हुनाले यति बेला हामी कहाँ मात्र होइन, विश्वका विभिन्न मुलुकमा विभिन्न मातृभाषा बोल्नेहरूको निम्ति आजको दिन एउटा ज्यादै महत्त्वपूर्ण दिन हो। त्यसो भएको हुनाले यो मातृभाषा दिवसमा दुई शब्द बोल्ने सौभाग्य पाउँदा म नेपाल प्रज्ञा प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा एउटै भाषा, एउटै रहनसहन, एउटै खुवाइ, एउटै लवाइ त्यस्तो परम्परा भएको भए यो मातृभाषाको त्यतिको विशेषता चाहिँ हुने थिएन। तर हाम्रो देशमा प्राकृतिक क्रीडास्थलमा हिमालको मुनि हिमवत् संस्कृतिले चर्चिएको यो मुलुकमा मेचीदेखि महाकालीसम्मको यसरी सर्वेक्षण गर्यो भने 100भन्दा बढी मातृभाषा बोल्नेहरू जाति जनजातिका नेपालीहरू, जम्मै नेपाली तर जाति जनजातिमा विभक्त आफ्ना आफ्ना मातृभाषा भएका हामी जनजातिहरू पाउँछौँ। ती जनजातिहरूले ओगटेको मातृभाषा जुन उनीहरूको आफ्नो त्यो पहिचान हो, आइडेन्टिटी हो मातृभाषा, त्यसैमा एउटा संस्कृति रहेको छ, त्यसैमा एउटा संस्कार रहेको छ। ती जाति जनजातिले को जुन मातृभाषामा ओगटेकै उसबाट हाम्रो देशमा एउटा सांस्कृतिक विविधता, कल्चर डाइभर्सिटी भएकोले यो हामीले चाहिँ त्यो यसमा त्यतिको चाल पाउँदैनौँ, किनभने हामी आफै मातृभाषा विभिन्न भएको मुलुक। तर बाहिरका मान्छेहरूले, बाहिरका देशका मान्छेहरूले, ठुल्ठुलो संस्थाहरूले, जस्तो युनेस्कोले, युनाइटेड नेसन्स एजुकेसन कल्चरल र यो जुन एसोसिएसन हो, अर्गनाइजेसन हो, उनीहरूको निम्ति त ओहो तिमीहरूको सानो देश भए पनि यतिका विविध भाषा, मातृभाषा भएको देश, सांस्कृतिक विविधतामा ओहो तपाईँहरूको ज्यादै राम्रो भन्ने कुरा चाहिँ उनीहरू ज्यादै तारिफ गर्छन्। किनभने एउटै बगैँचामा सेतो फुल, गुलाबको फुलहरू मात्र भयो भने त्यतिको राम्रो हुँदैन। त्यो बगैँचामा कहीँ रातो, कहीँ निलो, हरियो, बैजनी किसिम किसिमका विभिन्नका फुलहरू फुल्यो भने त्यो बगैँचाको शोभा नै राम्रो हुन्छ। त्यो तरिकाले त्यो जैविक जुन विविधतामा उनीहरू ज्यादै तारिफ गर्छन्। त्यसैले सायद हाम्रा पुर्खाहरूले हाम्रो नेपाललाई 4 वर्ण 36 जातको फुलबारी भनेर जुन उपमा दिएको छ, त्यसको विशेषता उहाँले बुझेर या नबुझेर भए पनि ज्यादै मार्मिक रूपले त्यो भन्दै आएको कुरो हो, जुन विदेशीहरूले पनि अन्य मुलुकहरूले पनि तारिफ गर्छ। त्यस्तो मुलुकमा हाम्रो सांस्कृतिक विविधतामा हाम्रो राष्ट्रिय एकता रहिआएको छ। हामीहरूमा त्यो अन्त मुलुकमा चाहिँ झै झगडा यस्तो किसिमको भाषाको निम्ति केही छैन। त्यस्तो सौभाग्य हामीले पाइराखेका छौँ यति बेला। अब त के भनौँ, आजको यो मातृभाषा दिवसको दिनमा जुन हामी सबै आफ्ना आफ्ना मातृभाषा बोल्नेहरू भए तापनि यसमा यो सांस्कृतिक विविधतामा नै, यो भाषिक विविधतामा नै हामीहरूको राष्ट्रिय एकता निहित भएको हुनाले यसको चाहिँ हामी महिमा र यसको गरिमालाई सम्वर्धन गरौँ, गर्न सकौँ। यही मेरो आफ्नो शुभकामना छ। धन्यवाद।